तपाईहरुको जुन योग्यता क्षेमता छ, त्यो योग्यता क्षमतामा कहीँ कतै प्रश्न छैन। मैले अघि पनि भने, तपाईहरु राज्यको पुरै मापदण्ड पालना गरेर तपाई आफै प्रतिस्पर्धी भएर, तपाई आफै उम्मेदवार भएर त्यो सबै योग्यता क्षमताबाट चाहिँ तपाईहरु पार गरेर आउनु भएपछि अब तपाईहरुसँग योग्यता छैन, तपाईहरुसँग चाहिँ क्षमता छैन भन्ने त्यो प्रश्न कहीँ उठ्दैन र त्यो उठ्यो भने पनि त्यो गलत हो। त्यस कारणले गर्दाखेरि मेरो यहाँलाई अनुरोध के छ भने, जुन क्षेत्रमा तपाईले अहिले पेसा अँगाल्नु भएको छ त्यसमा तपाईहरु लाग्नु नै भएको छ। अब योग्यता क्षेमता तपाईहरुसँग हुनु एउटा कुरा हो। अब योग्यता क्षमतालाई तपाईले प्रदर्शन गर्न नसक्नु चाहिँ त्यो चाहिँ अर्को कुरा हो। यो कमी कमजोरी छ, मान्छेमा त्यस्तो कमी कमजोरी हुन्छ, योग्यता क्षमता हुन्छ, इन्टेलिजेन्स हुन्छ, सबै कुरा हुन्छ, तर त्यसलाई तपाईले प्रस्तुत गर्न सक्नु भएन, तपाईले त्यसलाई प्रदर्शन गर्नु भएन, तपाईले त्यसलाई उपयोग गर्नु भएन, तपाईले त्यसलाई बाँड्न सक्नु भएन भने चाहिँ त्यो फेरि तपाईसँग भएको योग्यता क्षमताले कुनै अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने, तपाईहरू एकदम क्रियाशील भएर तपाईहरू लाग्नुहोस्। तपाईहरू लाग्नुभयो भने तपाईहरूले सक्नुहुन्छ। अहिले हाम्रो देश विकासको हिसाबले, अर्थतन्त्रको हिसाबले, हरेक हिसाबले पछाडि पर्नुको मुख्य कारण त्यसको जरो कहाँनिर हो भनेर मान्छेले चाहिँ आरोप लाउँछन् भने त्यो चाहिँ शिक्षामा हो। किनभने हाम्रो शिक्षा प्रणाली नै एकदम कमजोर छ। राज्यको चाहिँ यो सामुदायिक विद्यालयहरूबाट उत्पादन भएको विद्यार्थीहरू कम्पिटेन्ट नै गर्न सक्दैन भन्ने जुन कुराहरू छ, अब त्यसलाई तपाईहरूले चिर्न जरुरी छ। तपाईहरूलाई चुनौती पनि छ, तपाईले एकैचोटि तपाईले गर्न सक्नुहुन्न। म तपाईलाई दुईटा कुरा भन्छु। तपाईले अहिले मान्छेको चाहिँ आँखा खोल्ने भन्छ नि, शिक्षा दिने कुरो, तपाईको एउटा आँखा खोल्ने काम डाक्टर सन्दुक रुइतले गर्छ। आँखा कोही कोहीको मोतीबिन्दु भयो देख्न सकेन भने डाक्टर सन्दुक रुइतले चाहिँ त्यहाँ आँखा शिविर गर्छ, सर्जरी गर्छ, मोतीबिन्दु हटाइदिन्छ। उहाँले एकदम एकदम सस्तो लेन्स उत्पादन गरेर सबैले चाहिँ एफोर्ड गर्न नसक्ने सर्वसुलभ लेन्स लगाइदिन्छ र एक हप्तापछि त्यो लेन्स उ गरेर चाहिँ पट्टी बाँधेर दिन्छन्। एक हप्तापछि त्यो पट्टी फुकालेपछि उसले आँखा पुरै संसार देख्छ। तर जुन भित्री आँखा छ, त्यो भित्री आँखा एकछिन सर्जरी गरेर पट्टी बाँधेर एक हप्तापछि त्यो लेन्स लगाइदिएर त्यो खोल्दैन। त्यो लामो प्रोसेस, त्यो चाहिँ एकदम सिक्ने र सिकाउने प्रक्रिया, त्यो लामो प्रोसेस छ। त्यसमा मेहनत लाग्छ, तपाईहरूले चाहिँ मेहनत गर्नुपर्छ, निरन्तर लाग्नुपर्छ र तपाईहरूले त्यो गर्यो भने डाक्टर सन्दुक रुइतले गरे जस्तो छेल्याङ्गै संसार देखाउने, त्यो बनाउन सक्ने त्यो क्षमता तपाईहरूमा छ। त्यस कारणले गर्दाखेरि तपाईहरूको मेहनत, तपाईहरूको लगनशीलताले चाहिँ बालबालिकाको आँखा खोल्ने काम हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईहरूलाई एकदम विनम्रता साथ तपाईलाई अनुरोध गर्न चाहन्छु,